सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भए भेटु भेटु हुन्छ हुँदैन।
सुन्ने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भए भेटु हुन्छ हुँदैन।
बोयफ्रेन्डमा कुराहरू त उहाँ पक्का छ नि होइन, तर राम्रो छ होइन, हरेक कुराहरू राम्रो लाग्छ होइन, सधैँ राम्रो चाहन्छ होइन,
हजुर।
अब त म त सुत्दिनँ क्या हो रातभरि।
सबै सपोर्ट गर्नुहुन्छ सरले मलाई।
COW काउ माया COW cow. आउँछ आउँछ कुसुमजीलाई आउँछ।
लम्फू फिल्म हेर्ने भए हल हल जाऊ।
मायाले बोलेको बोली मिठो भो। त्यस पछाडि
मलाई आउँदैन यो चाहिँ, मलाई आएन, म पास।
यो त एकदम पपुलर गीत हो।
पपुलर गीत हो।
सुनिलो भाकाले जादु छुट्टै भो।
फर्स्टमा त स्वागत छ यहाँहरूलाई सूत्र इन्टरटेनमेन्टमा।
Thank you so much.
धन्यवाद सूत्र इन्टरटेनमेन्ट र हाम्रो सृष्टिजीलाई।
ओके, भ्युवर्सहरूलाई म सानो इन्ट्रोडक्सन दिन चाहन्छु। तपाईँहरूले देखिसक्नुभयो होला, तपाईँहरूले चिनेकै अनुहार हुनुहुन्छ उहाँहरू। उहाँहरूको फिल्म आएको थियो सँगै, उहाँहरू कपाल भएर फिल्ममा आउनुभएको थियो। लम्फू फिल्म थियो जुन चाहिँ गत शुक्रबारबाट रिलिज भएको थियो। र लम्फूको हाम्रो एकदम फेमस तरकारीवाली, एकदम ब्युटिफुल तरकारीवाली हुनुहुन्छ कुसुम श्रेष्ठ। र उहाँको एकदमै चर्चामा रहनुभएको टाइटलको कुरा गर्दै हुन्थ्यो अघि, उहाँको जोडी सञ्जित भण्डारी हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ होइन। दुईजनाको जोडी
एकदम धन्यवाद तपाईँलाई, धन्यवाद है। के खानुहुन्छ? म चाहिँ के ल्याएको छु नि म त।
अहिले यो पछाडि खानेकुरा मलाई एकदम भोक पनि लागिरहेछ होइन। सो कस्तो लाग्छ त एकअर्कालाई यसो हेर्दाखेरि यो जोडी कतिको रियल लाइफ जोडी हुने सम्भावना के छ त?
रियल लाइफ जोडी हुने सम्भावना कमै छ है।
सम्झना कमै
किन कम छ अब दुईजना यति गुड लुकिङ हुनुहुन्छ होइन। कुसुमजी मनमा नै पुरा हाँसिराख्नु भएको छ।
अनि किनभने हामी चाहिँ के चाहन्छौँ भने अब लामो समयसम्म फिल्मी जोडी भएर बाँच्न चाहन्छौँ कि हामी
हजुर,
हजुर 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 हजुर
रियल लाइफ भन्दा पनि फिल्मी जोडी नै रमाइलो हुँदो रहेछ कि। जस्तो अहिले कस्तो रमाइलो भइरहेछ हेर्नु त।
कस्तो रमाइलो लाग्यो।
हजुर।
अनि के अरे रियल लाइफ जोडी भयो भने त अनि
तर यस्तो हुन्छ नि त, फिल्म जोडी हुँदा हुँदै हुँदा हुँदै अरूले जिस्काउँदा जिस्काउँदै होइन, टाइटल त्यस्तो हुँदा हुँदै पनि रियल लाइफ जोडी हुने पनि हुन्छ क्या फेरि।
है त्यस्तो त सोचिएको छैन अहिलेसम्म, छैन त्यस्तो।
त्यस्तो सोच्नु भएको छ कि छैन? हामी बा रियल लाइफ जोडी हुन सक्लाम कि, या त कुसुम ठिकै छ अब एउटा गर्लफ्रेन्डमा या त होइन श्रीमतीमा हुने गुणहरू उसमा छ भनेर सोच्नु भएको छ कि छैन?
अनि यस्तो हुँदो रहेछ कि अब के अरे जस्तो अहिले त अब कस्तो हामी बेस्ट फ्रेन्ड छौँ, साथी छौँ होइन, सबै कुरा राम्रो छ।
हजुर
अनि पछि पछि यही कुरा हुँदैन नि त, त्यो कारणले त नभएकै बेटर भयो नि त।
हजुर हजुर
हजुर
सधैँभरि यति मिल्ने साथी भएर बस्दा राम्रो भयो नि होइन र।
हजुर
हजुर, मिल्ने साथी नै सबभन्दा राम्रो होइन।
अनि
हजुर। अनि कुसुमजीले के सोच्नु भएको छ? त्यस्तै सञ्जितजीलाई हेर्दा चाहिँ उहाँमा बोयफ्रेन्डमा हुने गुणहरू देख्नुहुन्छ कि देख्नुहुन्न?
बोयफ्रेन्डमा कुराहरू त उहाँ पक्का छ नि होइन, तर पनि होइन।
के के छ उहाँको एक दुईवटा राम्रो कुराहरू भनिदिनुहोस् न। जस्तै बोयफ्रेन्डमा हुने गुणहरू के के छ सञ्जितजीमा? एकदमै हाँस्दै हुनुहुन्छ, तारिफ गर्छहरू सुनिराख्नु भएको छ।
एकदम मक्क परेर बसिरहेको छु, के तारिफ गर्दो रहेछ भनेर कान थापेर बसिरहेको छु।
के गर्नु त तारिफ? सबै के अरे बोयफ्रेन्डमा हुने कुरा सबै राम्रो छ अरे के।
तपाईँले चाहिँ होइन भविष्यमा मेरो यस्तो श्रीमान होस् भनेर सोचिन्छ नि एउटा छोरी मान्छे भएर होइन, कस्तो गुणको जस्तो श्रीमान यस्तो होस् मेरो भनेर कस्तो सोच्नु भएको छ?
हजुर,
के कस्ता गुणहरू हेर्नुहुन्छ आफ्नो भविष्यको श्रीमानमा?
अब त्यो भविष्यको श्रीमानमा त भविष्यको अब त्यो सोच
उता हेरेर भन्नुभयो
म जस्तै हो कि
हो, त्यही भन्न खोज्नुभयो जस्तो छ, उहाँ जस्तो भएर भन्न लाग्नुभएको जस्तो छ।
त्यो
हो। ल एक दुईवटा भन्नु न त, कस्तो जस्तै अब आफै तरकारीवाली हुनुहुन्छ होइन, अब श्रीमान खाना पकाइदिने होस् जस्तो लाग्छ कि हेर्दा राम्रो होस् जस्तो लाग्छ कि के लाग्छ?
हेर्दा राम्रो भन्दा नि सबैभन्दा ठुलो कुरा त अब मिल्ने होइन, मन राम्रो हुनुपर्छ, त्यही हो।
हजुर हजुर, मन राम्रो अरू कुराले फरक पर्दैन।
हजुर, पर्दैन अरू कुराले त।
उहाँको मन चाहिँ कस्तो छ त अलिकति भनिदिनु न, आफूले यत्रो सँगै काम गरिसक्नुभयो।
हो, उहाँको एकदम राम्रो छ होइन, हरेक कुराहरू राम्रो लाग्छ होइन, सधैँ राम्रो चाहन्छ होइन,
हजुर,
अब त म त सुत्दिनँ क्या हो रातभरि।
सबै सपोर्ट गर्नुहुन्छ सरले मलाई।
यति धेरै तारिफ आइसक्यो है।
म त आज सुत्दिनँ क्या हो।
ओके कुसुमजी, उहाँ चाहिँ होइन सञ्जितजीमा चाहिँ श्रीमानमा हुने गुणहरू देख्नुहुन्छ कि देख्नुहुन्न?
श्रीमानमा हुने गुण त हरेक केटामा हुन्छ नि, हुँदैन र?
कुसुमजीले देख्नुहुन्छ कि देख्नुहुन्न त्यो?
देख्छु।
एकदम हेर्दै हुनुहुन्छ अहिले देख्छु कि भनेर हो कि?
उसले बल्ल निहाल्दैछ मलाई अहिले क्या।
होइन होइन, देख्छु।
आज यो इन्टरभ्यू पछि चाहिँ केही हुनेवाला छ क्या सोच्नुहुन्छ कुसुमजीले अब राम्रोसँग बसेर।
सोच्नै पर्छ अरे कि त्यो चाहिँ।
आज चाहिँ लभै पर्ने हो कि क्या हो दुईजनाको? यो इन्टरभ्यूबाट चाहिँ लभै पारिदिनु पर्यो दुईजनाको। त्यसो भए
ल है, तपाईँ त पुरा के भन्छ अरे यो लभ गुरु, लभ गुरु।
लभ गुरु भन्न खोज्नुभएको? लभ गुरु भन्दा पनि होइन, दुईजना यति राम्रो स्विट कपाल अब स्क्रिनमा देख्दा रियल लाइफमा पनि भइदियो भने त हामी एज अ वेल विसर हामीलाई त राम्रो कुरा हो नि त, त्यो खुसीको कुरा हो नि त, त्यही भएर पनि। ओके, अब सञ्जितजीलाई सोध्न चाहन्छु होइन, कुसुमजीमा चाहिँ श्रीमतीमा हुने गुणहरू के के छ? अब उहाँले त भन्न लजाउनु भयो होइन, तपाईँले चाहिँ भनिदिनुहोस् न थोरै।
उसको सबै कुरा छ, एउटा महिलामा हुनुपर्ने गुणहरू सबै छ, एकदम केयरिङ छ, सहयोगी छ होइन, सबै कुरा छ उसमा, जस्तो मायाली छ, मान्छे राम्री छ, सबै कुरा छ, रोमान्टिक पनि छ एकदम सबै।
हजुर हजुर हजुर। रोमान्टिक कतिको हुनुहुन्छ कुसुमजी? हजुर, कतिको जस्तै रोमान्टिक स्केलमा होइन
सरले एकदम तारिफ गर्नुभयो होइन मलाई, त्यसको लागि सबैभन्दा धन्यवाद दिन चाहन्छु।
कति मक्ख भइराख्नु भएको छ?
मक्ख पर्छ आज रातभर सुत्दिनँ होला सायद।
ओके, उहाँले चाहिँ होइन रोमान्टिक स्केलमा चाहिँ 1 out of 10 rate गर्नु पर्यो भने कति रेट गर्नुहुन्छ सञ्जितजीले?
7।
7 मात्रै रोमान्टिक छ भन्नुभयो।
7 त धेरै, सेभेन त धेरै, त्यहाँ ह्रस्व दीर्घहरू चाहिँ हेर्नु पऱ्यो नि त, अनि त्यस कारण 7 रे क्या अझै।
हजुर। ओके, अब फिल्ममा पनि सँगै काम गरिसक्नुभयो होइन, सँगै काम गर्दाको दुईजना सँगै काम गर्दाखेरि होइन, जस्तै अब जब सुरुमा एकअर्कालाई भेट्नुभयो नि, अनि अब जस्तै रोमान्टिक सिनहरू पनि थियो होला होइन, त्यो बेलामा चाहिँ दुईजनालाई गर्दाखेरि कतिको अप्ठ्याराहरू आइलाग्यो त?
हजुर।
जस्तै अब एक्कासी रोमान्टिक सिन गर्नुपर्दा।
कस्तो थियो भने तपाईँको त्यो वर्कसप टाइम भएको थियो कि, मेरो चाहिँ दुईचोटि वर्कसप भएको थियो।
हजुर हजुर
एकचोटि काठमाडौँमा सबै आर्टिस्टहरूसँग वर्कसप भएको थियो, अनि दोस्रोचोटि चाहिँ मेरो उसँग मात्रै वर्कसप भएको थियो। म उसँग वर्कसप गर्नको लागि उसको घरमै गएको थिएँ।
हजुर
अनि काठमाडौँबाट एकजना सर जानुभएको थियो, रामकाजी घिमिरे होइन, अनि
हजुर
रामकाजी घिमिरे। हजुर
रामकाजी घिमिरे सर जानुभएको थियो, उसलाई मलाई त्यहीँ वर्कसप गराउनु भएको थियो। फिल्मका हरेक सिनहरू, जति सिनहरू छन्, धेरै सिनहरू थियो, अहिले फिल्ममा त कम सिनहरू भए होइन।
हजुर
अनि उसको र मेरो वर्कसप गराउनु भएको थियो, गीतमा कसरी इजी हुने होइन, कसरी युज टु हुने, त्यो कुरा सबै सिकाउनु भएको थियो।
हजुर।
त्यो कारणले कस्तो त्यस्तो गाह्रो भएन।
हजुर। गाह्रो भएन सुरुमा कुसुमजीलाई चाहिँ होइन, उहाँसँग अब त्यस्तो सिनहरू रोमान्टिक सिनहरू गर्नुपर्दा चाहिँ कता कता अप्ठ्यारो लाग्यो कि लागेन?
वर्कसपले गर्दा। हजुर। होइन, सुरुमा अब त्यही हामी भनेको सरले होइन वर्कसप गरेर हामीले रुममै होइन वर्कसप गर्न रामकाजी घिमिरे सरले होइन हामी दुईजनाले वर्कसप गरेर त्यो बेलामा अब कम्फर्टेबल भयो नि त, त्यो बेलामा गरेपछि अनि त्योमा पनि कम्फर्टेबल भयो।
हजुर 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 हजुर। अनि कहिलेकाहीँ चाहिँ त्यस्तो सिनहरू गर्दाखेरि होइन, अनि त्यो ठ्याक्क अब फिल्ममा एकदम फिल्ममा आएर दुईजनाले त्यो गरिसके पछाडि होइन, ला यो त फिल्ममा पो हो त, फिल्मको सेट पो हो त भन्ने याद आयो कि आएन कुनै सिनमा त्यस्तो?
हजुर।
आउँछ।
एकदमै डिप दुईजनाको होइन, एकदमै रोमान्टिक सिन भएर अनि पछि त ला यो त फिल्मको लागि पो हो त भन्ने आयो कि आएन?
आउँछ घरिघरि त। अब साँच्चै सुरुमा त अब कस्तो हुन्छ भने, अब जस्तो एउटा आर्टिस्ट भइसकेपछि एउटा फिल्ममा बग्नको लागि त
आउँछ नि।
हजुर हजुर
जे छ त्यही क्यारेक्टरमा जानु पऱ्यो नि त एकछिन त। अनि गइसकेपछि अनि कट भन्ने बित्तिकै झसङ्ग भइन्छ कि, अनि ए हामी त फिल्म पो गरिरहेको छौँ त है जस्तो लाग्छ त्यसपछि।
हजुर हजुर हजुर।
हजुर।
ओके, कुसुमजीलाई म सोध्न चाहन्छु होइन, अब लम्फू रिलिज भइसक्यो होइन, चर्चा पनि अझै चुलिएको छ होइन, पहिला तरकारीवाली, हजुर पहिला तरकारीवाली कुसुम श्रेष्ठ भनेर चिनिनुहुन्थ्यो, अहिले अब लम्फूको एक्ट्रेस भनेर पनि चिनिनु भएको छ होइन।
हजुर। लम्फूको चर्चा एकदम। हजुर।
यो तरकारीवालीबाट अहिले लम्फूको एक्ट्रेससम्मको तपाईँको यात्रा कस्तो थियो?
एकदम रमाइलो होइन, अब सुरुदेखि नै अब रमाइलो भयो।
हजुर हजुर। अब यो पछाडिको फर्दर प्लान्सहरू के छ तपाईँको?
यो पछाडि पनि कन्टिन्युटी हुन्छ होला होइन।
हजुर, फिल्मै गर्ने सोच्नु भएको छ।
हजुर।
अनि जस्तै अब पढाइमा आजबाट तपाईँले चाहिँ अब मेगा कलेज जोइन गर्ने होइन, क्लास 12को रिजल्ट आएपछि भनेर पनि स्कलरसिप पनि पाउनुभएको छ, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु पहिला त
Mega college.
ल
होइन।
Thank you so much.
मैले पनि तिमीलाई बधाई दिएँ।
Thank you so much.
अनि
अहिले सम्झिनु भयो क्या झसङ्ग?
होइन, त्यो कार्यक्रममा म पनि गएको थिएँ अघि, अब हाम्रो फिल्म युनिट सबै गएको थियो होइन।
हजुर हजुर
हजुर।
अनि कलेजमा गइयो, अनि जस्तो हामीलाई त पहिले थाहा थियो उसले पाउँदैछ भनेर, जुन लम्फूले जुन व्यवस्थापन गरिदियो उसको लागि राम्रो गरिदियो।
हजुर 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 हजुर। यो स्कलरसिप पाउनुभयो नि, जस्तो ब्याचलर र मास्टर्सको लागि हो है यो चाहिँ, अनि यो स्टार्ट कसरी भयो?
हजुर।
जस्तै मेगा कलेजमै पढ्छु या त यहीँ मेरो हुन्छ नि स्टडी अब फर्दर यहीँ हुँदैछ भनेर कसरी स्टार्ट भयो यो? र यसमा चाहिँ होइन यो लम्फू टिमको कतिको हात छ, के छ, अलिकति भनिदिनुहोस् न।
उहाँहरूकै साथबाट नै होइन मैले स्कलरसिप पाएको छु होइन।
हजुर
यति ठुलो नेपालको टप मेगा कलेजमा पढ्न पाउँदैछु, म आफूलाई एकदम भाग्यमानी ठान्छु होइन।
हजुर हजुर।
त्यही।
ओके, म्यानेजमेन्ट लिएर पढ्दै हुनुहुन्छ,
ल ल त्यही त, लम्फूको हात पनि छ, लम्फूको खुट्टा पनि छ,
हजुर, म्यानेजमेन्ट
खुट्टा पनि छ, पुरै
लम्फूको दिमाग पनि छ अरे क्या।
सब साथ पनि छ।
पुरै जिउ छ। ओके, ओके, सञ्जितजीको चाहिँ यसमा होइन जस्तै कतिको हेल्प पाउनु भएको छ त?
उहाँको पुरा फुल सपोर्ट होइन उहाँ।
फुल सपोर्ट छ।
हजुर एकदम।
एकदम एकदम अब सपोर्ट गर्नै पऱ्यो होइन। अब त्यसरी आइरहेको छ होइन, पढ्नलाई इन्ट्रेस्टेड भएको पर्सनलाई मैले उसलाई पनि म हेल्प गर्छु।
हजुर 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 हजुर
त्यो बाहेक अरूलाई पनि त्यस्तो छ भने म हेल्प गर्न
हजुर
हजुर, हेल्प गर्नुहुन्छ।
रेडी छु, किनभने गर्नुपर्छ त्यो होइन।
उहाँ एकदम सहयोगी
हजुर हजुर
शिक्षा नै सबैभन्दा ठुलो
होइन।
हजुर, ठुलो कुरा हो।
कुरा हो होइन।
हजुर हजुर।
हजुर
ओके कुसुमजी, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ है?
हजुर।
यो पछाडि पनि म्यानेजमेन्टै हो नि यहाँको?
ए पछाडि नि म्यानेजमेन्ट नै।
ओके, त्यसो भए म्यानेजमेन्ट पढ्दै हुनुहुँदो रहेछ होइन। म्यानेजमेन्ट ब्याङ्कर हुने हो कि म्यानेजमेन्ट लिएर होइन कुनै ब्याङ्कमा ब्याङ्कर हुने हो कि एक्ट्रेसै हुने हो त अब?
अब त्यो त पढ्दै पनि जाऊँ, एक्ट्रेसको हुँदैछ होइन अहिले चाहिँ, अब के हुन्छ पछि थाहा हुन्छ अरे कि।
के सोच्नु भएको छ त? ओके, यो फिल्म इन्डस्ट्रीको यात्रा चाहिँ होइन फुल स्टप नलागोस्, अझै तपाईँको राम्रो राम्रो फिल्मसहरूमा यहाँलाई देख्न पाऊँ होइन। त्यो तरकारीवालीको ट्याग जुन थियो त्यो हटेर एकदमै ट्यालेन्टेड एक्ट्रेस कुसुम श्रेष्ठ भनेर छिटै चिन्न पाऊँ होइन।
हजुर thank you.
Okay, अब हामी गेमतिर लाग्छौँ होइन, जसको नाम रहेको छ इन्टरटेनमेन्ट क्विज। र इन्टरटेनमेन्ट क्विजमा चाहिँ हामी यहाँहरू दुवैजना इन्टरटेनमेन्ट फिल्डकै हुनुभएकोले चाहिँ होइन हामी क्विज गर्छौँ र त्यो क्विजमा चाहिँ तपाईँहरूलाई म इन्टरटेनमेन्ट फिल्ड सम्बन्धी नै क्वेसनहरू सोध्नेछु।
एकदम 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 रेडी ल।
रेडी हुनुहुन्छ? एक्साइटेड कि नर्भस हुनुहुन्छ कस्तो क्वेसन
म म त एकदम एक्साइटेड
होइन म
आउला भनेर?
छु, हेर्नु त कस्तो।
एक्ट्रेस छु।
ओके, फर्स्ट क्वेसन रहेको छ होइन, तपाईँहरूसँगै लम्फूमा एकजना अर्को एक्ट्रेस हुनुहुन्थ्यो मरिस्का पोखरेल, उहाँको चाहिँ पहिलो फिल्म कुन थियो मरिस्का पोखरेलको?
हजुर, के म तिम्रो होइन र?
हजुर
अँ भन्नुभयो, थाहा थिएन हो कि भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन थाहा थियो, मैले हेरेको छु, म हेरेको छु उसको त्यो राम्रो छ होइन, हेरेको छु।
हजुर, ओके, आफ्नो स्कोर याद गर्दै गर्नु है, 1-0।
एकदम 1-0।
Okay, question number 2, film इन्डस्ट्रीमा अहिले एउटा जोडी एकदमै हिट छ, आप जोडी होइन? आप जोडी सुन्नु भएको थिएन हो? गेस गर्नु न त, गेस गर्नु। आप जोडी थाहा छ? आप जोडी भनेको को को हुनुहुन्छ दुईजना यो जोडीमा? एकदमै हिट छ अहिले।
मलाई आइसक्यो।
ल कुसुमजी पनि ट्राई गर्नु, एकदमै एकदमै हिट जोडी हो, तपाईँले देखिराख्नु भएको, उहाँहरूको गीतहरू पनि एकदम पपुलर छ होइन, एकदमै अब हिट जोडी भनौँ न, आप जोडी।
हजुर। आँचल शर्मा र पल्सा।
Right answer. Okay, 1-1। Next question, Puja Sharma र प्रदीप खड्का अभिनीत फिल्मको नाम के थियो?
म भनौँ ऊ भन्ने?
दुईजनामा जसलाई आउँछ त्यसले भन्ने हो।
प्रेम गीत।
मलाई त सबै आइहाल्छ। प्रेम गीत।
प्रेम गीत उहाँले अगाडि भन्नुभयो तर
ए ल, ओके, ल ल।
फर्स्ट भयो अरे।
1-2। ओके, मिस नेपाल 2018 अस्ति भर्खरै भएको थियो, को हुनुहुन्छ?
ए प्रभु, यो त साह्रै गाह्रो पो भयो त। मिस नेपाल हाम्रो हेटौँडाको हो उहाँ होइन, त्यो चाहिँ थाहा छ।
हजुर, हेटौँडाको हो।
नाम चाहिँ थाहा भएन।
हजुर,
नाम चाहिँ सिटौला, सिटौला समथिङ के नाम हो, सिटौला। सरी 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 है दर्शकहरू, फेरि मिस नेपालको नाम पनि थाहा भएन भन्नु होला होइन, तर मैले चाहिँ याद गरेको थिएँ।
गेस गर्नु, गेस गर्नु। देख्न चाहिँ देख्नुभयो हो।
यो पेटमा चाहिँ आइरहेछ, मुखमा चाहिँ मनमा चाहिँ आएन कि।
कुसुमजीले ट्राई गर्ने हो कि सोच्दै हुनुहुन्छ?
त्यही त मैले पनि सोच्दैछु, अब त्यो ठ्याक्कै नाम थाहा भएन त्यसको लागि सर।
सायद एउटा सांसदको छोरी पनि हुनुहुन्छ क्या उहाँ।
हजुर,
मैले त्यति मलाई चाहिँ आएन, म पास है, म चाहिँ अब
ओके, उहाँ कुसुमजी पनि पास हो।
म
म पनि पास योमा
ओके,
चाहिँ
चाहिँ।
उहाँ चाहिँ होइन, उहाँको नाम चाहिँ श्रृङ्खला खतिवडा हो।
श्रृङ्खला खतिवडा, ओ my
ए
यस, याद गरिराख्नु होइन, कसैले सोध्न
God, एकदम
ओके
सक्छ फेरि यो
एकदम एकदम एकदम।
अब त
इन्टरभ्यू हेरेर। ओके, नेक्स्ट क्वेसन, सुनकेसरी नामक एउटा फिल्म आउँदैछ, हरर फिल्म, जुन जेठ 11 गतेबाट रिलिज हुँदैछ, त्यो फिल्ममा कुन एक्ट्रेस हुनुहुन्छ?
हजुर, Richa Ghimire,
Wrong answer.
sorry Richa Sharma, Richa Sharma, Richa Sharma, sorry sorry, Richa Sharma
Right answer. Okay, next question, Priyanka कार्कीद्वारा अभिनीत पछिल्लो फिल्म कुन थियो? प्रियङ्का कार्कीद्वारा अभिनीत पछिल्लो फिल्म, अस्ति भर्खरै गयो, रिसेन्ट फिल्म उहाँको कुन थियो
द्वारा अभिनीत सुटिङ भएको भन्नुभयो कि रिलिज भएको फिल्म भन्नु त?
रिलिज भएको?
छक्का पन्जा 2।
रङ आन्सर। उहाँको त्यो पछाडि पनि फिल्म आइसकेको छ। सोच्नु सोच्नु, गेस गर्नु।
छक्का पन्जा के आयो त? ए sorry sorry sorry, Lily Billy, Lily Billy, Lily Billy.
त्यो पछाडि पनि आइसकेको छ।
ए त्यो पछि नै आइसक्यो। ओहो प्रियङ्काजी, तपाईँ कति फिल्म गर्नुभएको?
कुसुमजी गेस गर्नु न, कुसुमजीले त्यो फिल्मको गीतहरू पनि गाउनुभयो होला।
त्यो फिल्म के होला त? लास्ट
पास हो दुवैजनाको?
उहाँको त धेरै फिल्म, उहाँको धेरै आइसक्यो होइन।
म त पास भएँ, म त
हजुर,
अनि
पास, म सकिनँ ल। मलाई त लिली बिली पछि के आयो?
लिली पछि पनि आइसक्यो।
ए मलाई याद भयो, मलाई याद भयो, भनौँ कोलपुर एक्सप्रेस।
भन्नुहोस्। Right answer. अर्को पनि छ एउटा,
त्योभन्दा पनि पछि
अर्को पनि छ।
कोहलपुर एक्सप्रेस पछि त लम्फू हो, लम्फूमा त हामी छौँ, त्यसपछि लम्फूमा
होइन, कोहलपुर एक्सप्रेस सँगसँगै अर्को ह्याप्पी डेज भन्ने पनि आएको थियो होइन।
ओ या।
ए हो,
ओके, जे भयो नि ट्राई गर्नुभयो होइन। कोहलपुर एक्सप्रेस भनेर मिलाउनु चाहिँ मिलाउनु भयो थोरै।
एकदमै हो, एकै दिन रिलिज भएको थियो दुइटै।
हजुर।
ओके, नेक्स्ट क्वेसन छ, एक्टर प्रड्युसर दीपक राज गिरीको वाइफको नाम के हो? दीपक राज गिरी हास्य कलाकार,
दिपाश्री निरौला। ए ए वाइफ।
वाइफको नाम दिपाश्री the on screen wife होइन, उहाँको रियल लाइफको वाइफ चाहिँ
ए भगवान्, गिरी चाहिँ गिरी हो है, अगाडि
कोसिस चाहिँ गर्नुभएको हो।
गिरी चाहिँ गिरी हो।
हजुर, ओके, म आन्सर भनिदिन्छु, तपाईँहरूलाई थाहा छैन जस्तो लाग्यो होइन, किनभने गिरी गिरी भनिराख्नु भयो नि त।
पास पास।
मेनका गिरी हो उहाँको नाम।
ए मेनिका गिरी,
हजुर, यो इन्टरभ्यू पछि यो क्वेसन फेरि आउन सक्छ होइन, त्यही भएर याद गरिराख्नु।
मेनिका गिरी।
हजुर, ओके, नेक्स्ट क्वेसन चाहिँ तपाईँहरूकै फिल्मबाट छ, लम्फूबाटै होइन। सँगै जिउने सँगै मर्ने भन्ने जुन गीत एकदम पपुलर भएको थियो होइन, यो गीतको सिङ्गरहरू को को हुनुहुन्छ?
हजुर।
यो त आफ्नै फिल्मको पनि भन्नु भएन भने त कमेन्ट आउनेवाला छ दरू आज।
मलाई त थाहा छ, मलाई त सबै थाहा छ, मलाई त सबै थाहा छ, म त भनिदिइहाल्छु। म पहिला क्वेसन आएँ।
कुसुमजीले पनि ट्राई गर्नु पऱ्यो नि त। ल एक एकवटा भनिदिनु न त, एक एकवटा।
अप्सरा घिमिरे गायिका।
अब कुसुमजीको पालो। त्यत्रो डान्स गर्नुभयो, सँगै जिउने सँगै मर्ने भन्दै सिङ्गर।
अप्सन पनि दिन्छु, लामा।
सुरेश लामा।
Right answer. अब नेक्स्ट क्वेसन छ होइन, कम्प्लिट the song. म एक दुईवटा गीत गाउनेछु, त्यो गीत पछाडिको अर्को फ्रेज चाहिँ तपाईँहरूले जसले छिटो गाउनुहुन्छ उहाँको नै स्कोर हुनेछ। फर्स्ट गीत रहेको छ, ओढाउला पिरतीको बर्को तिमीलाई।
हजुरलाई के त्यस्तो पछाडि
अड्किनु भयो त म त सब आइसक्यो भन्दै हुनुहुन्थ्यो।
ल उडाउला बर्को, यो त फिल्म त नाम त याद छ, 70 गते
काउन्ट डाउन दिन्छु म, 1।
गीत चाहिँ सुने हो मलाई फेरि।
आँचल शर्मा र पल्सा भएको गीत हो, तर उडाउला बर्को तिमीलाई, ए भगवान्,
मेरै नामको सिन्दुरको धर्को तिमीलाई।
धर्क तिमीलाई
आएन
आएन, त्यसमा अघि नै आइसक्यो भनेर भन्नुभयो तर आएन।
आएन।
ओके, अर्को गीत, ए दाजु नसमाउ नारीमा।
हिलो लाग्ला
जग्ला नाइलनको
भएन,
नाइनलको सा,
सा
त्यो अगाडि पनि एउटा लाइन छ।
ए दाजु नसमाउ नारीमा, म
जान्न म त डिजेलको
यस,
जान्ला म त डिजेलको गाडीमा।
गाडीमा।
3-3 3-3 भयो। ओके, अर्को क्वेसन, अर्को गीत, COW cow माया COW cow. आउँछ आउँछ कुसुमजीलाई आउँछ।
लम्फू फिल्म हेर्ने भए हल हल जाऊ।
कम्प्लिट गर्नु कुसुमजीलाई आउँछ जस्तो छ।
COW cow माया COW cow,
माया COW cow,
बल्ल बुझे यो माया, सरी बल्ल बुझे यो कान्छाको बिहे गर्ने दाउ, सिन्दुर हाल्नु दाउ, सिन्दुर हाल्नु दाउ।
सिन्दुर हाल्ने दाउ। ओके, मायाले बोलेको बोली मिठो भो। त्यस पछाडि
मलाई आउँदैन यो चाहिँ, मलाई आएन, म पास।
यो त एकदम पपुलर गीत हो।
पपुलर गीत होस्,
सुनिलो भाकाले जादु छुट्टै भो।
जे होस् मिलाउनु चाहिँ मिलाउनु भयो कुसुमजीले। कति 4-4 हो?
4-4 भयो होला,
ओके, स्कोर त इक्वल होइन, एकदम भर्सेस भयो दुईजनाको, 4-4 भयो होइन।
इक्वल भयो।
ओके, अब हामी नेक्स्ट गेमतिर लाग्नेछौँ होइन। यो गेमको नाम रहेको छ यस नो। हाम्रो भ्युवर्सहरूले अगाडि पनि कतिजना सेलिब्रेटीहरूलाई मैले यो गेम खेलाइसकेको छु होइन, उहाँहरूलाई त पक्कै पनि थाहा पाइसक्नुभयो होला यस नो भनेर। तर हाम्रो न्यू आज गेस्टहरूलाई चाहिँ म बुझाइदिन्छु एकचोटि होइन। यस नोमा चाहिँ म तपाईँहरूलाई क्वेसन सोध्नेछु, तपाईँहरू यो लाइफमा गर्नुभएको छ कि छैन भनेर क्वेसन सोध्नेछु। इफ गर्नुभएको छ भने चाहिँ अनेस्टली नढाँटिकन, कुसुमजीले पनि नढाँटिकन होइन, आफ्नो फ्यान्सहरूलाई चाहिँ हो भने यस भन्नु पऱ्यो, होइन भने नो साइडतिर।
ओके।
ओके, सो रेडी हुनुहुन्छ होइन?
एकदम रेडी।
ल, यो हातमै लिनु होइन, म क्वेसन सोध्नेछु अनि देखाउनु होला अगाडि ठ्याक्क।
यो
ओके, मेरो फर्स्ट क्वेसन रहेको छ, कुनै इन्टरभ्यू दिएर चाहिँ पछि त्यसको टाइटल हेरेर चाहिँ एकदमै रिग्रेट गरेको छु, बेकार इन्टरभ्यू दिएछु भनेर। कुसुमजीले आन्सर देखाउनु भएन नि त, यस कि नो? ए यस, दुवैजनाको यस। ओके, सेकेन्ड क्वेसन, कसैको फिल्म चाहिँ होइन आफ्नो आफ्नो हुन्छ नि एकदम मन नपरेको कोही हुन्छ नि इरिटेटिङ लाग्ने मान्छेको चाहिँ फिल्म फ्लप भइदिए पनि हुन्थ्यो भनेर सोचेको छु, यस कि नो? बिस्तारै आउँदैछ। यो चाहिँ पुरा हुन्छ नि जबरजस्तीको नो जस्तो लाग्यो मलाई, यस देखाउन खोज्दा खोज्दै पनि।
जब
हो, सञ्जीवजीको त्यस्तो जस्तो छ, सोच्नु भएको थियो त्यस्तो?
होइन होइन।
छैन छैन, त्यस्तो सोच्नै भएन। हामी एउटै फिल्म इन्डस्ट्रीमा काम गर्छौँ होइन, किनभने फिल्म एकजनाको कारणले जस्तो एकजनासँग पो हामीलाई रिस उठ्या हुन्छ त, होल टिम हुन्छ, त्यत्रो मान्छे हुन्छ, त्यसरी गर्ने सोच्नै भएन।
हजुर हजुर। ए भन्नाले एक दुईजना त्यस्तो भित्र चाहिँ पर्नु भएको छ।
एक दुईजना त भइहाल्छ होइन, तर पनि होइन टोटल उसलाई चाहिँ मन नपराइदिए हुन्थ्यो, तर फिल्मलाई चाहिँ मन पराइदिए हुन्थ्यो, फिल्म चल्दै हुन्थ्यो भन्ने त भइहाल्छ। हामी पनि मान्छे हो होइन, जसले जति नै दार्शनिक कुरा गरे पनि भित्र त भइहाल्छ कि।
ओके, नेक्स्ट। हजुर हजुर, हो हजुर।
एकदम अनेस्ट हुनुभयो होइन?
एकदमै।
ओके, नेक्स्ट क्वेसन, ड्रिङ्क गरेर आफ्नो एक्सलाई कल गरेको छु।
नो, किनभने म ड्रिङ्क नै गर्दिनँ कहिले पनि।
ए कुसुमजी
म पनि ड्रिङ्क गर्दिनँ।
म जाँड
आज रिभिल गरिदिनु भयो ड्रिङ्क गर्ने भनेर।
रक्सी, चुरोट, बिडी, चिया, धुम्रपान, मद्यपान म केही पनि गर्दिनँ। कोल्ड ड्रिङ्क्स पनि खाँदिनँ कि।
कतिजना फिमेल फ्यान्सहरू है खुसी भइराख्नु भयो होला, एकदम राइट मान्छे रहेछ भनेर।
एकदमै।
ओके, नेक्स्ट क्वेसन, आफ्नो लाइफ बचाउन होइन कुनै परिस्थितिमा भागेको छु। कुसुमले देखाउनु भएन नि त, भाग्नु भएको छैन। ओके, सञ्जितजीको कहानी भनिदिनु न त, के थियो यस्तो भाग्नुपर्ने के थियो त्यस्तो स्थिति?
होइन होइन, एकचोटि हामी त्यस्तै भएको थियो कि, अनि एक ठाउँमा हामी गएको थियौँ होइन, अनि अब केटी भएपछि त केटाहरूले गिजाइहाल्छ, जिस्काउँछ नि त होइन।
हजुर, चप्पलले झन्डै खानुभएको थियो कि क्या हो?
अनि हामी होइन अब जिस्काउँछ होइन, केटीलाई त जिस्कायो, अनि केटीलाई जिस्काएर त केटी पनि मस्की मस्की कुरा गरिरहेको थियो।
हजुर हजुर हजुर
अनि एकछिनपछि उसको दाईहरू आयो कि, अनि दाईहरू त खतरा रहेछ उनीहरूको होइन, आएर हामीलाई त डडाङ डुडुङ पिट्न थालिहाल्यो भने अनि त हामी त अनि म चप्पल आएर गएको थिएँ कि, अनि म चप्पलै छोडेर भागेँ कि।
हजुर, भनेपछि ज्यान बचाउनु भाग्नु भएको रहेछ।
ज्यान बच्चा नत्र त मजाले पिटाइ खान्थ्यो नि त, अनि भाग्नु परेन।
ओके, नेक्स्ट क्वेसन होइन, रिलेसनसिपमा चाहिँ चिट गरेको छु, धोका दिएको छु कहिलेकाहीँ झुट बोलेर हुन्छ नि।
यसको त्यो कारण चाहिँ हेर्नु नखुलाउँ है, म वास्तविकता भन्छु यस है।
हजुर, कुसुमजीको के छ? नो, कहिले चिट गर्नु भएको छैन सम्बन्धमा?
छैन।
एकदमै ज्ञानी हुनुहुँदो रहेछ त्यसो भए।
चिट गर्नै पर्ने हुन्छ क्या कहिलेकाहीँ, म चाहिँ यस देखाइरहेको छु कि।
ओके, नसोध्नु भन्नुभयो त्यही भएर म सोध्दिनँ होइन। ओके, नेक्स्ट क्वेसन, एकदमै ठुलो झगडामा पनि परेको छु। एकदमै ठुलो झगडामा।
छु म त।
म त
कुसुमजीको के छ? पढ्नु भएको छैन? त्यो यति ज्ञानी हुनुहुन्छ कसरी पढ्नु होला होइन?
छैन।
कस्तो झगडामा पर्नु भएको छ अलिकति भनिदिनु न।
त्यही थाहा पाउनु भएन त, के अघि भनिसकेँ त्यो केटी चाहिँ केटी जिस्काउन गएको हान्न त अब भाग्ने बेलामा अब ड्याङडुङ हानेर त भाग्नु पऱ्यो नि त नत्र।
ए त्यही झगडा हो, आफूले पनि हान्नु भएको थियो र? ओके, फिल्म हेर्दा हेर्दै होइन एकदमै धेरै बोरिङ भनेर, एकदमै धेरै बोरिङ रहेछ भनेर निदाएको पनि छु।
नो।
म फिल्म एकदम मनपर्छ होइन, हरेक फिल्महरू मजाले हेरिरहेको हुन्छु।
हजुर, ओके।
मैले
कसैलाई एकदमै रिसाएर झापड पनि हानेको छु।
नो नो।
हान्नु भएको छैन? अनि जस्तै कहिलेकाहीँ होइन कसैले त्यस्तै केही भन्यो भने चाहिँ आफूलाई कहिलेकाहीँ सेफ बनाउनको लागि या त हुन्छ नि एउटा सेल्फ डिफेन्स भन्छ नि, त्यस्तो बेलामा पनि झापड हान्नु परेको छ कि छैन?
मैले अहिलेसम्म झापड त हानेको छैन, कसैलाई नै हानेको छैन।
कसैलाई हान्नु भएको छैन?
मेरो नि न पहिला पहिला हामी एकदम झगडा गर्थ्यौँ, म पहिला पहिला चाहिँ होइन झगडालु स्वभावको थिएँ कि, अनि अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ एकदम दयालु स्वभावको छ कि, कसैले यो गाडामा हान्यो यो गाडामा हाल्दैन, यता दुख्यो झन् नगरे यता पनि धन्न गराइदिने भन्छु कि अहिले।
हजुर हजुर हजुर। यो चेन्ज चाहिँ कसरी आयो त? लम्फूबाटै हो यो चेन्ज कि कुसुमजीलाई देखेर हो कि एकदमै ज्ञानी हुनुहुन्छ?
होइन होइन, उसलाई भेट्नुभन्दा पहिले नै म त्यस्तो ज्ञानी भइसकेको थिएँ।
हजुर हजुर। ओके, नेक्स्ट क्वेसन, फिल्म सेटमा चाहिँ कहिलेकाहीँ लभवाला फिलिङ होइन, जस्तै अब उहाँलाई नै भनौँ न, उहाँलाई कि त चाँदनी शर्मा भन्नुभयो होइन, अर्को उहाँ तपाईँको को एक्ट्रेस चाहिँ उहाँसँग यस्तै लभवाला फिलिङ आयो कि आएन कहिलेकाहीँ? कि त कुसुमजीले चाहिँ सञ्जितजीको लागि कहिलेकाहीँ लभवाला फिलिङ आयो भनिसक्नु भयो, ल अब कुसुमजीले पनि देखाइदिनु पऱ्यो।
ल आयो आयो आयो, यो त आउँदो रहेछ।
दुईजनाकै आइसक्यो भनेपछि अब के बाँकी रह्यो? जनताले हेर्दा के बाँकी रह्यो?
होइन होइन त्यो होइन त्यो फिल मात्रै आएको भनेको,
आज पुरै रिभिल गरिसक्नु भयो दुईजनाले नै अब। हजुर,
त्यही फिल
त्यो गर्दाखेरि
बिस्तारै बिस्तारै फिल आएर त हुने हो नि होइन?
मात्रै आएको हजुर।
कस्तो कस्तो भएर फिल एकदमै हुन्छ नि, yes she is the right person भन्ने टाइपको आएको हो सञ्जितजी?
आयो नि, जस्तो अब उसँग त्यो सिन गर्दा पनि आएको थियो, अनि हाम्रो चाँदीसँग पनि त्यो फिल्ममा त आउनु पऱ्यो नि, चाँदीसँग गर्दा पनि आइरहेको थियो, चाँदीसँग गर्दा मैले साँच्चै साँच्चै म त कस्तो त्यही नै ठ्याक्कै फिल भइरहेको थियो कि, त्यस्तै फिल।
ए दुवैजनासँग। हजुर, ओके, दुईजना होइन, चाँदनीजी र कुसुमजीमा चुज गर्नुपर्दा चाहिँ दुईजनामा चाहिँ बेसी फिल चाहिँ कुन एक्ट्रेससँग गर्दा आएको थियो?
छुट्टै फिल हुँदो रहेछ।
दुइटैसँग बराबर थियो, दुइटै हातमा लड्डु थियो कि।
हजुर,
साँच्चै भन्नु त भयो नि।
सेफ आन्सर साँच्चै भन्नु भन्दै हुनुहुन्छ, भन्नै पर्यो है।
एकदम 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 साँच्चै भनेको छु मैले, अहिलेसम्म म अनेस्ट एकदम सबै एन्सर दिइरहेको छु।
हजुर, ओके, यो सँगसँगै होइन यो गेमको पनि इन्ड भएको छ, एकदमै अनेस्ट हुनुभयो होइन, त्यसको लागि चाहिँ thank you so much दुवैजनालाई।
इन भयो।
ओके, एकदमै रमाइलो भयो होइन यहाँहरूसँग कुराकानी गर्दा, अनि यो गेम खेलाउँदा एकदमै अनेस्ट भएर आन्सर दिनुभयो होइन, भ्युवर्सहरूले पनि कति इन्जोय गर्नुभयो होला यहाँहरू दुवैजना देखेर।
हजुर।
सो अन्त्यमा के भन्न चाहनुहुन्छ, आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ जो सूत्र इन्टरटेनमेन्ट हेरेर होइन तरकारीवाली भनेर हेरिराख्नु भएको होला, एकदम ह्यान्डसम हाम्रो लम्फूको हिरो सञ्जित भण्डारी भनेर हेर्नु भएको होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सूत्र इन्टरटेनमेन्टमा बोलाएर अनि हामीलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा म हाम्रो केशव सरलाई र हाम्रो सृष्टि म्यामलाई र हाम्रो होल इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु।
र भर्खरै हाम्रो लम्फु फिल्म रिलिज भयो भनौँ, केही हलमा चलि पनि रहेको छ, दोस्रो हप्ता सफलता साथ प्रदर्शन गरिरहेको छ होइन। तपाईँले हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। हामीले कस्तो काम गरेको छौँ, राम्रो नराम्रो जे छ कमेन्ट गरिदिनु होला, हामी एक्सेप्ट गर्छौँ। यदि नराम्रो गरेको छौँ भने गाली गरिदिनु होला, राम्रो गरेको छ भने तारिफ गरिदिनु होला। तपाईँले सूत्र इन्टरटेनमेन्टको तल गएर तपाईँले कमेन्टमा पनि लेखिदिन सक्नुहुन्छ, सबै भाषामा गाली गरिदिनु होला।
कुसुमजी के भन्नुहुन्छ?
अब सूत्र इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूले होइन मन पराइदिनु होला होइन, अनि लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र हामीले गरेको कामहरू राम्रो नराम्रो होइन जे छ राम्रो भनिदिनु होला र नराम्रो गरेछ भने गाली गरिदिनु होला।
सबै भाषामा गाली गरिदिनु होला, डेन्जर तरिकाले गाली गरिदिनु त फेरि।
सबै भाषामा अनि नेपाली फिल्मलाई माया गरिदिनु होला। धन्यवाद।
तिमीलाई चाहिँ माया नगर्ने?
मलाई पनि माया गर्ने।
उहाँलाई त त्यसै पनि माया
गरिरहनु भएको छ, अझ माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही त, आफ्नो फ्यान्सहरूले यति माया गर्दै हुनुहुन्छ, कुसुमजीले पनि होइन फिल्म इन्डस्ट्रीबाट नहराइकन चाहिँ आइराख्नु पर्यो फिल्महरू लिएर आफ्नो फ्यान्सहरूकै लागि भए पनि।
ओके हजुर।
ओके, लास्टमा चाहिँ होइन बिदा माग्नुभन्दा अगाडि चाहिँ अघि कुसुमले गाइरहेको हुन्छ जहाँ पनि गीत भन्नु पनि, अब कुसुमजीको फ्यान्सहरूको लागि चाहिँ एउटा मिठो गीत कुसुमजीको साइडबाट जाओस् न त। मेरो पनि एउटा रिक्वेस्ट।
ताली बजाइदिन्छु।
कुन गीत गाउनु?
हामी ताली बजाउन रेडी।
म नि साथ दिन्छु।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भए भेटु भेटु हुन्छ हुँदैन, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
धन्यवाद।
धन्यवाद।
एकदमै स्विट गाउनुभयो है, दुईजनाले एकअर्कालाई यस्तो आँखामा आँखा हेरेर गाउँदा त
साँच्चै फिल्म हो कि जस्तो लाग्यो।
हो, मलाई पनि साँच्चीको फिल्म होइन, साँच्चीको जोडी हो कि क्या हो जस्तै मनमा लागिरहेको थियो।
ए,
तर यो के कस्तो होइन, रियल लाइफमा यो जोडी साँच्चीकै जोडी भएर आउने सम्भावना के कतिको त्यो त बिस्तारै यहाँहरूले नै खुलाउनुहुन्छ है, त्यो त दर्शकहरूले पनि हेरिराख्नु भएको होला। तरकारीवालीको हुन्छ नि, हाँस्नुभयो, भन्न पाइकन हाँस्नुभयो। ओके, एकदमै रमाइलो गफ गफ भयो होइन, हाम्रो स्टुडियोमा आइदिनु भयो, एकदमै रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि thank you so much.
धन्यवाद।
अनि भविष्यको दिनमा चाहिँ यस्तै यस्तै राम्रो फिल्मसहरू लिएर आउँदै गर्नु होला है, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना।
एकदम thank you हजुरलाई पनि।